बिग्रेको छ हो। बेसनको दाल खाउँ ल आज।
ल।
बेसनको दाल बनाउँछु।
ल ल।
यो छुरी पनि लाग्नु छोड्यो।
छिप्पिएको छ क्या हो?
भित्र त कलिलै हुन्छ नि यस्तो खालको।
आगो त बाल्यो, के चाहिँ बसाउने?
अब यो काटकुट गरेर बोल्दै गरोस् न। दाल पनि बेसनको बसाउँछु हो। अहिले काटकुट पारेर मात्रै म बनाउँछु।
तास्ने झमेला रहेछ है यो त।
यो त चाम्रो हुन्छ नि तास्नु पनि फेरि। खानु त कम्ता मिठो हुन्छ फेरि यही नै।
खानु त जे पनि मिठो हुन्छ। पानी छिटाउनु थाल्यो।
त्यही त।
भित्र त कलिलो रहेछ है।
कलिलै हुन्छ नि यो खालके। एउटा टमाटर पनि लाउनु पर्यो अचारको लागि।
ठुलो कराईमा धोएको भए दामी हुन्थ्यो त अन्त।
यहीँ पनि हुन्छ नि। सब्जी काट्नु पर्यो। अलिक ठुल्ठुलो काट्नु पर्यो यो त है।
छिटो पाक्छ त्यो है।
अँ, छिटो पाक्छ। आलु नपाकिने, आलु अलिक फ्राई गरेर मात्रै म पकाउँछु।
पानी पनि छिटो हुँदैछ, घाम पनि लाग्दैछ।
के हो?
स्यालको बिहे पो हो क्या हो?
उहिलेको बाजे बोजूले भनेको जस्तो। अब सब्जी बनाइहाल्नु पर्यो। बसाउँछु।
सानो बट्टामा किन नखनाएको तेल?
यसमै सजिलो हुन्छ हौ, सानो भट्टामा उमादो बिचै लाग्ने छैन।
चुलामा डढ्यो नि त त्यो है।
हजुर।
पिसौँ।
त्यहीँ पिस्दियो एकैचोटि सबै।
एकैचोटि पिसिदिन्छु म।
भात बसाइहाल्ने?
भात बसाइहाल्छु।
दाल चाहिँ लास्टमा?
लास्टमा। अचारको लागि टमाटर पनि उसिनिदिनु पऱ्यो, आधी टमाटर। टमाटर चाहिँ चलाउँ।
आलुसँग चाहिँ साह्रै मिल्दो रहेछ है।
हजुर, यो त लटक्कै पाकिहाल्छ नि, उँभो पाकिसक्यो। त्यो खानु पनि मिठो, मलाई त मनपर्छ यो। मासुसँग पनि मिठो हुन्छ नि यो त। यतिले त पुग्छ हौ है।
पुग्छ त्यो। सब्जी डढ्छ हेर है, आगो लाग्दैछ पुरा।
डढ्दैन हौ, पानी
स्वाट्टै डढिदिन्छ, विश्वास हुन्छ।
डढ्यो भने त मिठो हुँदैन फेरि। निस्किन्छ नि, एकछिन त निस्किन्छ नि त्यो सब्जीमा पानी हो। त्यति बेलासम्म त आगो लाग्दा केही हो।
कस्तो डर गर्छ मेरो बुढीले त।
यस्तै सजिलो हुन्छ। यस्तो भने औँलामा उयो हुँदैन त, काटिँदैन त। अर्को खालको काट्यो भने औँलामा कस्तो चट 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 हुन्छ पो त।
म त उकालो पो सर सर तान्नु सजिलो।
उकालोको चाहिँ त्यो औँलाको उयोमा दाग बस्छ छुरीले काट्यो। यस्तो चाहिँ कहीँ केही हुँदैन। सलादमा
यसको त कलिलो दाना अलिक मिठो हुन्छ है। यो त छिपिसकिहालेछ।
यस्तो त खानु हुँदैन नि, यो अलग्गै होस्।
यस्तो त ज्वरो पो आउँछ फेरि।
अमिलो अमिलो पो हुन्छ त यो दाना लागेको त।
भयो।
भयो।
ढकनी तानिदेऊ न त्यो भातको।
यतिले पुग्छ।
हुन्छ।
हुन्छ। कुटेर बनायो भने चाहिँ दामी हुन्छ। निकालिदिन्छु।
मजाले रोस्ट भयो।
रोस्ट भयो नि।
हात पोल्छ है, कस्तो डरलाग्दो छ। बसाइदेऊ न त्यो।
अलिकति कालो भएछ कि यहाँ।
कत्रो आगो लगाएको त हौ, त्यो दाउरा तार नि बाहिर। तिमीलाई कस्तो गरम भइरहेको होला त्यहाँ।
मजाले उमालेर लिनुपर्छ। अलिक लाउनुपर्छ। भयो, यसलाई पनि निकालिदिन्छु। यहाँ अचार पिस्नु पर्यो।
ल, पिस अचार। काँक्रामा के टमाटरहरू पनि पिस्ने?
टमाटर पिस्नुपर्छ नि। हो, डल्लै दुइटा लगाऊ, काँक्रा अलिक बेसी छ।
ल।
पर्दैन, लगाउँछु।
हेर कस्तो निस्केछ।
त्यही त।
ल खाउँ।
खानु भयो।
खुर्लो परेको भएछ है। हुन्छ त्यति। कस्तो खालको भुँडी देखेको मलाई त अचम्मै लाग्यो।
ग्यास भयो होला हौ।
बिहान खाजा साजा टन्नै खाएको। लु खाइपी गरिदिउँ। दुइटा पो हालेको डल्ले है तिमीले?
दुइटा हालेको नि हौ।
डल्ले त पिरो भयो। पिरो भए चाहिँ काकाले पिरो भयो भने।
अलिक पिरो छ भन्नुहुँदै थियो।
मजाले पाक्दो रहेछ है।
हजुर।
खिरोल्स, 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 खिरोल्स।
मजाले पाक्छ नि यो। नरम हुन्छ, बाहिर चाहिँ छसुङ्गो हुन्छ कि, भित्र चाहिँ नरम हुन्छ नि त यसको।
ल सुरु गरौँ, तातो तातो खाइदियो। बढिया छ। मिलाउनुपर्छ अब। ल खाउँ, सुरु गरौँ, ढिलो नगरिकन सुरु गरौँ।
चमेस दिनु।
होस्, भइहाल्छ। बेसनको दाल चाहिँ मेरो फेभरेट हो, फेभरेटहरूमा एउटा हो। ल सुरु गरौँ बुढी, ल।
हुन्छ।
हवस् त साथीहरू, लिएँ है। खाउँ ल।
मिठो भयो बेसनको दाल।
टेस्टी।
मिठो भएछ।
ल।
यहाँ पनि सुक्खा खोर्सानी पिसेर लगाएको। मिठो भएछ है।
कस्तो दामी भएछ बेसन। माछाको सुप जस्तो भयो। हालेको नि त है।
हजुर। त्यही त। दुईवटा डल्ले लगाएको, पुरा पिरो।
टेस्टी।
पदिना लगाएको कस्तो सलाद त मिठो कि पिरो। अब बजार गयो भने नि चिचिन्डा हुन्छ नि लामो खालको, हो त्यस्तो ल्याउनु ल, भैँसी झिङ्गे। त्यो त मासुमा कस्तो मिठो बन्छ त, चिकनमा त्यो पनि मिठो हुन्छ नि।
सुपर। सुपर चाहिँ नि, सुपर भएछ।
पिरो।
दामी।
गरममा पसिना फुलफुल बनायो है।
यस्तो गरममा चुलामा पकाएको मिठो बनायो मेरो बुढीले। दामी।
पापड खानुहोस् है।
टेस्टी। मिठो भयो ल।
हुन्छ।
मजा आयो। दामी भयो ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.